नमस्कार, मुलपत्र.com को मुलपत्र भोइसमा स्वागत छ। आज हामी नेपालको राजनीतिमा एउटा दिशा, एउटा तरङ्ग र एउटा बजार तताइरहेको विषय नेकपा एमालेको महाधिवेशन। नेकपा एमालेको 11औं महाधिवेशन यही साता हुँदैछ। त्यसमा अध्यक्षका दुई प्रतिस्पर्धी र विभिन्न प्यानल, च्यानल र गुटभित्रका उपगुट बनाएर महाधिवेशनको मैदानमा होमिँदैछन्। अहिलेसम्म प्रष्ट गुट छुटिएको छैन, तर हिजो मात्रै नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्ना सहयात्री अथवा पूर्व राष्ट्रपति विद्या भण्डारीमाथि सार्वजनिक तहमै एउटा लालछना लगाउनु, जसका कारण पनि अहिलेको सञ्चार माध्यम र एमाले भित्र बहस भएको छ। कता कता यो महाधिवेशनबाट केपी ओलीमा पनि डर अथवा तरास र हार्छु कि अध्यक्ष पद गुम्छ कि भन्ने लागिरहेको र यसै कारण पनि उनको यो इन्टरभ्यूलाई सबैले चासोको रूपमा दिएको छ। एमालेको 11औं महाधिवेशन र एमालेको 11औं महाधिवेशन अगाडि भएको विधान महाधिवेशनमा केपी ओलीलाई पहिलो पटक अध्यक्षको विकल्प अथवा ठाउँ दिनुपर्छ, अध्यक्ष पदमा तपाईले विकल्प दिनुपर्छ। जेनजी आन्दोलन पछाडि नयाँ परिवर्तन नेपालको समाजले खोजेको छ अथवा पार्टीभित्र पनि नयाँ समीकरणको आवश्यक र संरचना छ भनेर आवाज उठाउने सुदूरपूर्व अथवा इन्डियासँग सिमाना जोडिएको झापा क्षेत्र नम्बर 1 का सभासद, पूर्व सभासद पनि हुनुहुन्छ। राजनीतिकमा लामो समय युवा विद्यार्थी हुँदै आफ्नो जीवनमा यही एमाले पार्टीसँग नजिक भएर अथवा त्यही पार्टीको नेतृत्वमा रहेर काम गर्नुभएको रबिन कोइराला। रबिनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब अहिलेको मसला भनेकै एमालेको 11औं महाधिवेशन, यो कसरी माहौल तातिँदैछ र कस्तो छ अवस्था?
हजुर, यो महाधिवेशन हामी ऐतिहासिक महाधिवेशनको रूपमा यसलाई अगाडि बढाइराखेका छौँ र यो 11औं महाधिवेशन हुन त महाधिवेशनहरू सबै ऐतिहासिकै हुन्छन् र त्यसमा पनि खास गरेर नेपाली राजनीतिमा अहिले एउटा ठुलो बदलावको सङ्केत आज हामीले महसुस गर्नुपर्छ।
महत्त्व नै हुन्छ।
त्यो बदलाव भनेको सबै पार्टीहरूले, सबै पुराना पार्टीहरूले आफूलाई आत्ममूल्याङ्कन गर्ने, आत्मसमीक्षा गर्ने र विगतको इतिहासबाट गम्भीर शिक्षा लिँदै अहिलेका आवाज र अहिलेको परिवर्तनको आकांक्षालाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नुपर्ने परिस्थिति छ।
त्यो अहिलेको जेनजी आन्दोलन पछाडि त्यो देखियो,
निश्चय नै गएको जेनजी आन्दोलनबाट त्यो कुरा अभिव्यक्त भएको छ। र एउटा कुरा म के भन्न चाहन्छु भने हामी 22 गतेसम्म विधान महाधिवेशनमा थियौँ। 23 गतेको दिन नेपालमा जेनजी मुभमेन्ट अगाडि बढ्यो र त्यो मुभमेन्टले उठाउने आवाजलाई अनुभूत गर्न नसक्ने हाम्रो केन्द्रीय महाधिवेशन, यत्रो नेपालमा यत्रो भूकम्प जाँदैछ, जनआवाज उठेको छ भन्ने कुरालाई अनुभूत गर्न नसकेको अवस्थामा हामीले आफ्ना काम कारबाहीहरूलाई जनतासँग जोडेर, जनताका भावनासँग जोडेर, जनताका छोराछोरीहरूका आकांक्षासँग जोडेर हामीले गर्न सकिरहेका छौँ कि छैनौँ। यसर्थ त्यो कुराको समीक्षा आजको आवश्यकता हो र त्यो नेकपा एमाले लगायत अन्य दलहरूले पनि आफूलाई गम्भीर आत्मसमीक्षा गरेर वर्तमान समय सापेक्ष हामी अगाडि बढ्न सक्नु यति बेरको आवश्यकता हो र माग हो।
आवश्यकमा मैले यहाँनिर जोडेँ। तपाईँले समीक्षाको कुरा गर्दा, परिवर्तनको कुरा गर्दा हालै मात्रै तपाईँको पार्टी अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका सभापति पूर्व शेरबहादुर देउवा, जसले कार्यभार अर्कालाई दिइसक्नु भएको छ, भेट भयो। उहाँहरूबीच के के वार्ता भयो आर्जु राणाको फोर्समा, आर्जु राणाको सपोर्टमा? योभन्दा अगाडि पनि आर्जु राणा र रमेश लेखकको आग्रहमा चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभयो। अहिले पनि उहाँहरूको भेट पछाडि एउटा जेनजीमा के मुभमेन्ट तरङ्ग आइरहेको छ भने फेरि यिनीहरू मिलेर संसद पुनर्बहाली गरेर हामीलाई थुन्ने, जेल हाल्ने भनेर एउटा आक्रोश सिर्जना भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? यो त जेनजी आन्दोलनले परिवर्तन भित्र्यायो, तर त्यो परिवर्तन अनुभूति नगरी फेरि उनीहरू नै आउन खोजिरहेछन्। यो आरोप त जनजनमा उठिरहेछन्।
एउटा कुरा चाहिँ संसद पुनर्स्थापना भए पनि म प्रधानमन्त्रीको दौडमा छैन, म बाहिरिन्छु भन्ने कुरा हाम्रो पार्टीका अध्यक्षले गर्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली कङ्ग्रेसका सभापतिज्यू र उहाँको बीचमा के संवाद भयो त्यो त थाहा छैन, तर निश्चय नै संसद पुनर्स्थापनातर्फ चाहिँ नेपाली कङ्ग्रेसले पनि अब सर्वोच्चमा रिट हाल्ने रे भन्ने कुराको सूचना प्रवाह भइराखेको छ।
होइन, भइसक्यो, त्यो गइ नै सक्यो।
त्यसो हुँदाखेरि संसद पुनर्स्थापनामा जोडबल पुर्याएर संसद पुनर्स्थापना गर्ने कुरा तर्फ मुलुकलाई अगाडि बढाउन कोसिस गरिएको हो भन्ने कुरा त सबैलाई थाहा भयो। तर त्यो संसदको पुनर्स्थापना के प्रयोजनका लागि? संसदको पुनर्स्थापना यदि जेएनजी मुभमेन्टबाट उठेका सुशासन, भ्रष्टाचार मुक्त नेपाल र अहिलेको राज्य प्रणाली जुन प्रकारको छ त्यसमा चाहिँ पुनरावलोकन गर्ने र त्यसलाई पनि संशोधित गर्ने गरेर नयाँ माग र आवश्यकताहरूलाई, आकांक्षाहरूलाई सम्बोधन गर्ने गरेर यो संसदको पुनर्स्थापना त्यो प्रयोजनका लागि हो भने एउटा ढोका त्यसले खोल्छ, परिवर्तनको एउटा ढोका खोल्छ। तर यही संसद फेरि लम्ब्याएर निर्वाचन नगराइकन यही संसद मार्फत फेरि राज्य सत्ता सञ्चालन गर्ने र तिनै दुईटा पार्टी मिलेर हिजोकै जस्तो अगाडि बढ्यो भनेदेखि मुभमेन्टलाई त फेरि रोक्न सकिन्न, फेरि पनि नयाँ मुभमेन्ट हुन सक्छ।
फेरि यो संसद पुनः स्थापना भयो र केपी ओलीको त्यही मोमेन्ट यही खालको हरकत रहिरह्यो भने त सबभन्दा ठुलो आक्रमण त एमालेलाई हुन्छ नि। यो त अहिलेको परिवेशमा त्यो देखिरहेछ नि।
निश्चय नै हिजोकै दिनमा पनि हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री रहनुभएको बेलामा उठेको आन्दोलनबाट आन्दोलनले परिवर्तनको आकांक्षालाई 23 गतेका दिन जसरी अभिव्यक्त गर्यो, 24 गते त त्यसलाई त्यो जेनजी मुभमेन्टलाई हाइज्याक गरियो र हामी जस्ता मान्छेहरूका घर समेत जलाइए। त्यो नेकपा एमालेमा बसे बापत, नेकपा एमालेको नेतृत्वमा रहे बापत हामी त्यो आक्रमणको शिकार बन्न पुग्नु पर्यो,
पार्टीको कार्यकर्ता नेता भए बापत म यसमा अलिकति पछाडि आउँछु।
भने। हजुर
अब अहिलेको सबैभन्दा ठुलो तातो विषय सबै मिडियाले सबैको उसमा एमालेको नेतृत्व कस्तो आउँछ, म फ्याट्ट एउटा प्रश्न गर्छु, ईश्वर पोखरेल कि केपी ओली?
हजुर, म यसलाई दुई प्रकारले राख्न चाहन्छु। पहिलो कुरा, हामी नेकपा एमालेको नेतृत्वमा 70 वर्षको उमेर हद र दुई कार्यकालको कुरालाई पहिलो महाधिवेशनले संस्थागत गर्यौं। त्यो कुरा कार्यान्वयन हुनु पर्थ्यो भन्ने कुरा माने हामी अडिग थियौँ, तर त्यो कुरा परिवर्तन भयो र अहिले दुई कार्यकाल र 70 वर्षको उमेरको हद हटाइयो। यो चाहिँ हाम्रो पार्टीका अध्यक्षलाई पुनः ल्याउनका लागि नै, यो प्रयोजनका लागि नै यो संशोधन गरियो। हिजोका दिनमा त्यो कुरालाई प्रयोग गरेर स्वर्गीय हुनुभयो भरतमोहन अधिकारी, अहिले पनि सल्लाहकार अध्यक्ष हुनुहुन्छ अमृत बोहरा लगायतका पुराना अनुभवसिद्ध नेताहरूलाई त्यही उमेर हद लगाएर बाहिर आइयो। र त्यो घटनाक्रमले के कुरालाई पुष्टि गर्छ भनेदेखि कमरेड केपी ओली अध्यक्ष जो हुनुहुन्छ उहाँकै प्रयोजनका लागि मात्रै राष्ट्रिय महाधिवेशनले त्यो कुरालाई संशोधित गर्नुहुन्न थियो भन्ने मेरो धारणा। त्यो कुरा रहेको भएदेखि आज ईश्वर पोखरेल पनि त्यो उमेर हदका कारणले गर्दा, केपी ओली पनि त्यो उमेर हदका कारणले गर्दा बाहिर हिँड्नु पर्दथ्यो अथवा 70 वर्ष उमेर हद नागेकै भित्र हुनुहुन्थ्यो। नयाँ नेतृत्व आउन सक्थ्यो, नयाँ आकांक्षाहरू त्यहाँ अभिव्यक्त हुन सक्थे। तर यो बेलामा त्यो मात्रै कारण होइन कि केपी ओली कमरेड अध्यक्ष र सामान्य प्रधानमन्त्री भएको बेलामा यो मुलुकमा यत्रो आवाज अभिव्यक्त भयो, यत्रो रगतको खुलो बगो, यत्रो धनजनको क्षति भयो र सांस्कृतिक महत्त्वका थुप्रै कुराहरू हामीले गुमाउनु नपर्ने कुराहरू हामीले गुमाएका छौँ,
जो एमालेको 9 महिने कालमा बनिएका थिए।
बनिएका थिए, ती चिजहरू आज चाहिँ खरानी भएका छन्। यस्तो बेलामा नेतृत्वले सहज रूपबाट कमरेड केपी ओलीले आफूलाई बाहिर आएर अभिभावक बनेर ल तपाईँहरू अगाडि बढ्नुहोस्, अब सर्वसम्मत एकताको महाधिवेशन सम्पन्न गरौँ र तपाईँहरूले पार्टीलाई नेतृत्व प्रदान गर्नुहोस्, तपाईँहरूलाई बेला मौकामा सहयोग सल्लाह दिने काममा म अभिभावक भएर बस्छु भन्ने प्रस्ताव चाहिँ राख्नु पर्दथ्यो। त्यसो गर्दाखेरि हामी सर्वसम्मत नेतृत्व स्थापित पनि गर्न सक्छौँ र अगाडि पनि जान सक्छौँ। कमरेड ईश्वर पोखरेललाई म त अहिले पनि भन्छु, कमरेड ईश्वर पोखरेललाई कमरेड केपी ओलीले आफै प्रस्ताव गरेर सर्वसम्मत र एकताबद्ध नेतृत्व निर्माणमा योगदान गर्नुहोस् र त्यसो भएन भने प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा कमरेड ईश्वर पोखरेलले विजयी प्राप्त गर्नुहुन्छ भन्ने आत्मविश्वास ममा छ।
अध्यक्षको पदको लागि उठे बापत ईश्वर पोखरेललाई पार्टीबाट खेदाउने धम्की पनि ओली निकटका नेताहरूले दिइरहेको छन्।
हजुर।
अनि यो अवस्थामा जहाँ केपी ओलीको नजिक र पाइप क्षेत्रमा लगेर महाधिवेशन गरिँदैछ, त्यसले निष्पक्ष नेतृत्व आउँछ भन्ने तपाईँहरूलाई लाग्छ?
पार्टीभित्र स्वस्थ र मर्यादित ढङ्गले अगाडि बढ्नुपर्छ। अमर्यादित र अस्वस्थ हुन पुग्यो भनेदेखि त्यो ऐतिहासिक रूपमा यत्रो महत्त्व राख्ने कार्यक्रमलाई निष्प्रभावी गराउने, बदनाम गराउने तहमा हाम्रो अध्यक्ष उभिनुहुन्छ होला जस्तो मलाई लाग्दैन। उहाँको पनि इज्जत प्रतिष्ठाको कुरा हो। र दोस्रो कुरा चाहिँ झापा आन्दोलन र झापा आन्दोलन पछाडि कमरेड केपी ओली जति बेला गिरफ्तार हुनुभयो र जेलमा हुनुहुन्थ्यो, त्यो बेलामा पहिलो पार्टी निर्माणकर्ताहरू मध्येको एक व्यक्तित्व कमरेड ईश्वर पोखरेल हो। जति बेला कोअर्डिनेसन केन्द्रको निर्माण भयो 32 सालमा, त्यो बेलामा उहाँ पनि एकजना संस्थापक हो।
अब ईश्वर पोखरेल त जहिले संस्थापन संस्थापन भएरै आइराख्नुभयो। मैले यहाँनिर तपाईँले भन्दै गर्दा जस्तो एमाले 50,000 युवा सङ्घ, एमालेको भारतीय सङ्घ युवा सङ्घले 50,000 युवा फोर्स तयार गर्दैछ, जसमा चाहिँ टोटल्ली केपी ओली पक्षको मान्छे हुनुपर्छ भनेर भित्रभित्र उर्दी जारी भइरहेछ। यो अवस्थामा धेरै सञ्चार माध्यमले पनि निष्पक्ष होला त एमालेको महाधिवेशन भनेर एउटा प्रश्नको विषय भइरहेको छ। यतिखेर अब हामी निष्पक्षतातिर जाउँ, साँच्चै नै निष्पक्ष भन्छ एकै शब्दमा भन्दा?
म निष्पक्षताको अपेक्षा गर्छु। अस्वस्थ भयो भनेदेखि त्यसको अर्को दोष, ऐतिहासिक दोषको भागीदार पनि कमरेड अध्यक्षले लिनुपर्छ।
अब लामो समय एमालेमा राजनीतिक अनुभव छ तपाईँसँग, हामी जन्मिनु अगाडिको राजनीति गर्नुभयो। एमालेमा गुठे गुट गुठे गुट वडाबाट केन्द्रसम्म आउँदाखेरि जुन यो महाधिवेशनमा आउने प्रतिनिधिहरूको हविगत अथवा उनीहरूको आचरण, कतै कुट्ने कतै गुन्डागर्दी देखाउने यो शैली छ। यो गुठे गुटको पार्टीले देश बनाउँछ, आफ्ना कार्यकर्ताका माग सम्बोधन गर्छ भनेर कति अपेक्षा गर्ने
त्यसैले नयाँ आवाजहरू उठे। आज नयाँ आवाज त्यतिकै उठिरहेको छैन कि पार्टीहरूले जनतासँगको सम्बन्धलाई तोडेर निश्चित एउटा पङ्क्ति मात्रै परिचालित गर्ने र गुट उपगुटमा परिणत हुने। राजनीतिक दलहरूमा गुट हुनु हुँदैन भन्ने पक्षमा म छैन, हुन्छन्, तर गुटको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ मुख्य कुरा हो। अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि गुट भए भने ती गुटहरूको औपचारिक कार्यालय खोलेर तिनीहरूसँग संवाद गरेर सहकार्य गरेर जाने प्रचलन पनि रहेछ।
छ?
र हाम्रो देशमा चाहिँ गुटलाई औपचारिक रूपबाट बरु मान्यता दिएर स्वस्थ ढङ्गले संवाद गरेर हार्नेले स्वस्थ ढङ्गले सहयोग गर्न सक्ने, जित्नेलाई सहयोग गर्न सक्ने वातावरण बनाएर र जित्नेले पनि हार्नेलाई कुनै दिन त्यो पनि जित्न सक्छ भन्ने कुराको मान्यता राखेर अगाडि बढ्न सक्ने र स्वस्थ ढङ्गले अगाडि बढ्ने परिपाटी र व्यवस्थापन गर्ने परिपाटी गरिनुपर्छ।
त्यो चाहिँ एमालेमा छैन।
त्यो हामी कहाँ त्यो अभ्यासमा त्यो कुरालाई हामीले अगाडि बढाउन सकेका छैनौँ, संस्थागत गर्न सकेका छैनौँ।
अब पट्याक्कै हेरेर बोल्दा ईश्वर पोखरेल भीम रावल हुन्छन्,
मलाई त्यस्तो लाग्दैन, किनभने
किनभने भीम रावल र ईश्वर पोखरेलको ग्राउन्ड एउटै भयो। अहिले भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ।
हजुर
अब यहाँ जोड्दै गर्दा पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी जो तपाईँहरूसँगै भएको पार्टी छुटिएर गएर एकीकरण भएर बनेको छ, गहिले आहारा जस्तो यो ठ्याक्कै 27 गते 28 गते महाधिवेशन सकिन्छ एमालेको, त्यहाँबाट रुष्ट लिन्छु भनेर मुख ताकेर बसेको छ। कतै यतापट्टि हलचल भयो भने त्यता जाने सम्भावना कति छ कार्यकर्ता?
मलाई त्यस्तो लाग्दैन, किनभने एजेन्डाले पार्टी निर्माण हुन्छ, एजेन्डाले परिवर्तनको आकांक्षालाई उद्बोध गर्छ, त्यसले बोकेको हुन्छ। एजेन्डा हामीसँग रहेको एजेन्डा भनेको समाजवाद निर्माणको एजेन्डा हामीसँग छ र हामी जनताको बहुदलीय जनवादको नीतिलाई अवलम्बन गरिरहेका छौँ र स्वस्थ र मर्यादित ढङ्गको प्रतिस्पर्धाको अपेक्षा पार्टीभित्र पनि र समाजमा पनि स्थापित गर्ने मान्यता नै जबजको मान्यता हो। शान्तिपूर्ण रूपबाट क्रान्तिकारी परिवर्तनको दृष्टिकोण राख्ने कार्यक्रम जनताको बहुदलीय जनवाद हो। त्यस्तै गर्दाखेरि हामी त्यो मार्गदर्शनमा उभिएको हुनाले गर्दाखेरि हाम्रो पङ्क्ति नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने गरेरको अवस्था बन्छ जस्तो मलाई लाग्दैन।
त्यो बने पनि केही मात्र जाला। अब जबजको कुरा गर्नुभयो, तिनै जननेता मदन भण्डारीसँग राजनीति गरेर आउनुभएको मान्छे, हामीले बाहिरबाट हेर्दा मदन भण्डारीको एमालेमा तिनवटा थियो, निष्पक्ष, निस्वार्थ, क्रान्ति र स्वच्छ तरिकाले प्रतिस्पर्धा।
हजुर,
अहिले एमालेमा छ त्यो?
तपाईँहरूले त्यो अभ्यास गर्नुभयो?
ती खराबीहरूकै कारणले गर्दाखेरि हामी एक्लिँदै गएका छौँ। हामीले त्यो कुरालाई सही रूपबाट त्यो मार्गदर्शन अनुरूप पार्टी सञ्चालन गर्न सकेको भएर समाजमा त्यो प्रतिस्पर्धालाई स्थापित गर्न सकेको भएदेखि हामी योभन्दा धेरै गुणाले धेरै गतिले अगाडि बढ्न सक्ने थियौँ। हामी कार्यक्रमिक रूपबाट, त्यसैले मैले अघि भने आत्मसमीक्षा के के कुरामा गर्नुपर्छ भन्दाखेरि हामीले कार्यक्रमलाई जनतासँग जोडेर, वर्गसँग जोडेर आज हामीले अगाडि बढाउन सक्यौँ कि सकेनौँ, पार्टी तद अनुरूप बनायौँ कि बनाएनौँ र पार्टी सञ्चालन प्रक्रियामा हामीले ती कुराहरूलाई अवलम्बन गर्न सक्यौँ कि सकेनौँ र नेतृत्व तहमा पुग्नु भनेको राजा महाराजा बन्नु होइन, नेतृत्व तहमा पुग्नु भनेको जनताप्रति उत्तरदायी बनेर आफ्ना कार्यक्रमहरू, आफ्ना एजेन्डाहरू र आफ्ना कार्यशैलीहरूलाई स्थापित गर्ने कुरा हो। त्यो कुरा हामी कहाँ ह्रास हुँदै गयो। परिणामत आज एउटा विद्रोहले हामी सबै लुक्नुपर्ने, भाग्नुपर्ने र हामीले आत्मरक्षा एक्लै एक्लै भएर गर्नुपर्ने र आज गुण नभएका खरानीमाथि उभिएर राजनीति गर्नुपर्ने परिस्थिति किन सिर्जना भयो?
मैले यसो भने के जवाब दिनुहुन्छ?
यो कुरा
नेकपा एमाले दुई चारजना नेताका कारण एमाले भन्दैमा तपाईँ आक्रमणको निशानीमा पर्नुभयो इलेक्सनमा भने तपाईँको रक्षा गर्न जनता उफ्रिन्छ, उठ्छ कि उठ्दैन?
हामीले नेतृत्व परिवर्तन गरेर हाम्रा शैलीहरूलाई, हाम्रा कार्यशैलीहरूलाई, हाम्रा कार्यक्रमहरूलाई र हाम्रा एजेन्डाहरूलाई हामी जनतासँग जोडेर जान सक्छौँ कि सक्दैनौँ? जनताको साथ त्यसबेला पाइएला जनताले पाएको दुःखको साथी एमाले पार्टी बनाएर त्यसका नेता कार्यकर्ता बनेर हामी त्यहाँ जान सक्यौँ र हिजोको कुरालाई सम्झेर हामी आज ती कुराहरूबाट मैले आत्मसमीक्षाको कुरा त्यसै कारण भनिरहेको छु कि हामी कति बिग्रियौँ, हामी के के कुरामा बिग्रियौँ, हामीलाई किन भ्रष्टाचार जन्य कुराहरूसँग जोडेर आज प्रचार भइरहेको छ, दुष्प्रचार भइरहेको छ। यी तमाम कुराहरूलाई हामीले समीक्षा गरेर जेनजी मुभमेन्टका साँचो अर्थमा भन्नु भने तीनटा महत्त्वपूर्ण मागलाई संविधान संशोधन गर्ने एजेन्डा कङ्ग्रेस र एमाले सरकार बनाउँदाखेरि अगाडि सारेको मुद्दा होइन थियो र त्यो कुरा त्यही बेलामा हामीले संविधान संशोधनको एजेन्डामा केन्द्रित भएर त्यो कुरा अगाडि बढाएको भए हामी यो जेनजी मुभमेन्टको सामनै गर्नुपर्ने परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारण हामी कमिटमेन्ट एकापट्टि गऱ्यौँ र सरकार बनायौँ। सरकार चाहिँ त्यस बेला बनाउँदाखेरि भ्रष्टाचारका आरोप लाग्छन् भनेर फाइल लुकाउनका लागि बनाएको भनेर तत्कालीन प्रधानमन्त्रीले आरोप लगाएर संसदबाट बाहिरिनु भयो। हामीले संविधान संशोधन गरेनौँ, साँच्चै फाइल लुकाउनु पो गएका हौँ कि जस्ता भएर दोषी देखिन पुग्यौँ। त्यसै गर्दाखेरि हामी यी तमाम कुराहरूलाई पर्गेलेर जनतासँग जोडिएर हामी अगाडि बढ्ने परिस्थिति हामीले बनायौँ भने जनताले जोगाउनुहुन्छ। यदि जनताको एजेन्डा हामीले यसै गरेर उपेक्षा गऱ्यौँ, आफै मारामार र काटाकाट गऱ्यौँ भने त्यो संरक्षणको अपेक्षा जनताबाट गर्न सकिँदैन।
एमाले सरकारमा धेरै पटक गयो, माओवादी धेरै पटक गयो।
हजुर,
नेपालमा कम्युनिस्टहरू अहिलेको रेसियोमा हेर्दा 57% छ, जो नेपालको राजनीतिमा एक छत्र सयौँ वर्ष बिताउन सक्छ। तर यिनै कम्युनिस्टका कारण दोस्रो पार्टी, दोस्रो शक्तिले कहिले ओलीको, कहिले प्रचण्डको, कहिले एमालेको, कहिले माओवादीको काँधमा टेक्छ। तपाईँहरूभित्र बहस हुँदैन। अब बहस हुन्छ सिधा कुर्सीको लागि। तपाईँले तपाईँको प्रधानमन्त्रीलाई अथवा तपाईँको अध्यक्षलाई भेट्न तपाईँका वरिपरि त्यो अध्यक्षको वरिपरि घेरिएका मान्छेले तपाईँको बारेमा गलत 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 सूचना दिएर भेट्छन्, तर तपाईँ त्यही अध्यक्षको र उसको सचिवालयको लागि बोल्न डराउनुहुन्छ र कम्युनिस्ट एकता किन नभएको?
पहिलो कुरा त त्यो 75 सालमा 74को निर्वाचनदेखि नै कम्युनिस्टहरूको बीचमा एकताबद्ध भएर जाने र समाजवाद निर्माणको प्रक्रियामा संलग्न हुने
होइन, त्यो एकता भन्दा पनि त्यो त एउटा स्वार्थ थियो। त्यो स्वार्थलाई एकता नभनौँ होइन, किनभने दुइटै पार्टीले त्यो स्वार्थ स्वीकारेर विभाजन भयो। अब एकताको मोडल र तपाईँहरू नेतृत्वमाथि क्वेसन उठाउन चाहिँ किन सक्नु
हामीले लगातार भन्दै के आयो भन्दाखेरि समाजवाद निर्माणको कुरा चाहिँ शब्दमा होइन, व्यवहारमा जाउँ।
आवश्यक देखियो?
सरकारले जुन कार्यक्रम बनाउँछ पालिकादेखि वडादेखि एउटा वार्डको पार्टी कमिटी, वडा कमिटीले, एउटा वार्डको जनप्रतिनिधिले, पालिकाले, प्रदेशले र केन्द्रीय सरकारले जति बेला हामी त्यहाँ नेतृत्वमा पुग्छौँ त्यो बेलामा राष्ट्रपतिदेखि वडा सदस्यसम्मले, पार्टी अध्यक्षदेखि वडा कमिटीको अथवा पार्टी मेम्बरसम्मले समाजवादको खाका बोकेर वडा टोलदेखि नै रूपान्तरण र परिवर्तनको एजेन्डामाथि उभिएर उसले बहस गर्दै काम गरेको भए हामीले समाजवाद निर्माणको प्रक्रियामा आफूलाई प्रवेश गराइसक्थ्यौँ। तर हामी कहाँ अलमलमा परेका छौँ, अलमल्याइएको छ भन्दाखेरि समाजवाद निर्माण भनेर हामीले कार्यक्रम पारित गर्ने, तर त्यसको मोडेल के हो, कार्यक्रमिक रूपबाट जनतासँग जोडिने कार्यक्रम के हो, आर्थिक रूपान्तरणका एजेन्डाहरूमा, सामाजिक रूपान्तरणका एजेन्डाहरूमा हामीले अभिव्यक्त कसरी हुने, झापाको काँकरभिट्टादेखि कञ्चनपुरको गड्डाचौकीसम्मका सम्पूर्ण कार्यकर्ताहरूले त्यही एउटा कार्यक्रम बोकेर समाज रूपान्तरण, आर्थिक रूपान्तरण जस्ता कार्यक्रमहरू बोकेर कसरी जाने जस्ता कुराहरूमा हामी अहिले पनि अन्यलमा छौँ। म के आग्रह गर्छु भने यो महाधिवेशनमा हाम्रा प्रस्तावहरू छन् कि यो महाधिवेशनमा जनतासँग आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरू बोकेर समाजवाद निर्माणको प्रक्रियामा हामी अगाडि बढ्छौँ भने हामीले शिक्षा र स्वास्थ्यलाई जनताको पहुँचमा, जनताका छोराछोरीहरूको पहुँचमा निशुल्क रूपबाट जनताको जीवनमा रूपान्तरण गर्न सक्ने गरेर कार्यक्रम किन बनाउन सक्दैनौँ पहिलो रूपमा। यसर्थ हामी कार्यक्रमिक रूपबाट जब त्यसरी जान्छौँ तब मात्रै हाम्रा एकीकरणका सारहरू, हाम्रा चाहिँ कम्युनिस्ट आन्दोलन र मुभमेन्टभित्र रहेका असल पक्षहरूलाई हामी एकताबद्ध गरेर लिड गरेर अगाडि बढ्न सक्छौँ।
एकातिर त्यो भयो, अर्कोतिर एकताको कुरा। तपाईँले आफूलाई कम्युनिस्ट भनिरहँदा तपाईँको नजिकै उभिएको अर्को कम्युनिस्ट जो तपाईँलाई हराउन दह्रो खुट्टा पारेर उभ्याइरहेछ, टेकिरहेछ र तपाईँको निर्वाचन क्षेत्रमा तपाईँ बलियो हुँदाहुँदै दोस्रो मान्छेले जित्छ। यसमा अहङ्कार हो कि दुईटा पार्टी बिचको कम्बिनेसन नमिलेको?
अब यसमा चाहिँ अघि पनि हामीले चर्चा गऱ्यौँ, पार्टी पार्टीभित्रै रहेका गुटहरूको व्यवस्थापन राम्ररी गर्न नसक्दाखेरि गएको निर्वाचन 79 को निर्वाचनमा हामीले 20 देखि 25 सिट आफ्नै पार्टीका कार्यकर्ताहरूले आफ्नै पार्टीका उम्मेद्वारहरूलाई पराजित गराएको घटना छ। हामीले समीक्षा त्यो गरेका छौँ र यो खालको परिपाटीलाई अन्त्य गर्ने भनेको त निश्चय नै हामीले हाम्रा गुटहरूको व्यवस्थापन गर्दाखेरि जनवादी कार्यशैली, हामी भित्रका अहङ्कार र सङ्कीर्णतावादी सोचहरू र यो पक्षीय भएन त्यो पक्षीय भयो भने बापत अर्को पार्टीका मान्छेलाई सहयोग गरेर भए पनि त्यसलाई चखाइदिने प्रवृत्ति जुन चाहिँ नै हुर्किरहेको छ, यसको निरूपण र निराकरण पनि त राष्ट्रिय महाधिवेशनहरूले नै गर्ने होला नि।
यो भाषालाई यसरी बुझौँ, म तपाईँ उदाहरणको लागि एउटै पार्टीको, मलाई रबिन कोइराला मन परेन, म तपाईँकै पार्टीको मान्छे भएँ, म तपाईँलाई भित्रभित्र सिद्ध्याउन लाग्छु। यो त तपाईँको पार्टीको अध्यक्षमा पनि यो छ नि, जुन तपाईँले बोल्दै गर्दा तपाईँले अघिल्लो विधानसभामै विगतमा भन्नुभयो विकल्प खोजौँ भनेर, तपाईँलाई त्यो भिडियो क्लिपहरू पनि एकदम लाइटेड भएका थिए, पुरा बाघले जस्तो हेरिरहेको होइन। अनि यो तपाईँले एउटाले बोल्नुभयो, कतिजना हुनुहुन्थ्यो, चारजनाले ओलीको विकल्प खोज्नुभयो। विकल्प खोज्ने सबैका खुट्टा कामेका छन्, भोलि कतै व्यवस्थापन म हुँदिनँ कि मलाई यहाँबाट लखेटिने हो कि। कुनै पनि पार्टीमा विरोध गर्न पाइन्छ नि, तर एमालेमा किन पाइँदैन?
त्यसैले मैले अघि भने जबजको मर्म चाहिँ हामीले अभिव्यक्त हाम्रा व्यवहारमा गर्न सक्यौँ कि सकेनौँ।
अब यिनीहरू जबजा जोड्दा केपी ओलीले जबजा स्वीकारेका छन्।
मैले एउटा कुरा सम्झन्छु, उहाँ जब अध्यक्ष पदमा आउनका लागि बहुपदीय प्रणाली र लोकतान्त्रिकरणको कुरा सातौं महाधिवेशनमा जनकपुरमा सम्पन्न हुँदै थियो, त्यो सातौं महाधिवेशनको प्रतिनिधि पनि हुँ म। त्यहाँ चाहिँ लोकतान्त्रिकरणको पक्षमा कमरेड केपी ओलीबाट नै त्यो प्रस्ताव अगाडि आयो र लोकतान्त्रिकरण कसरी गर्ने भन्ने सन्दर्भमा उहाँले एउटा कन्सेप्ट पेपर नै प्रस्तुत गर्नुभयो। त्यसलाई हामीले आत्मसात गर्यौँ र हामीले यो कुरा पार्टीका निम्ति आवश्यक छ भन्ने कुरालाई अल्पमतमा पर्यौँ, तर लोकतान्त्रिकरणको उहाँको मुद्दालाई हामीले चाहिँ आत्मसात गरेका थियौँ। आठौँमा पुग्दाखेरि लोकतान्त्रिकरणको पक्षमा पार्टी उभियो र त्यही कुरालाई चाहिँ बोक्यो र पार्टीभित्र बहुपदीय प्रणालीको कुरा पनि अगाडि आयो र लोकतान्त्रिकरणमा अलिक फ्लेक्सिबल भएर हामी प्रस्तुत पनि हुन पुग्यौँ। क्रमिक रूपबाट उहाँले लोकतान्त्रिकरणका पक्षमा उठाएको मुद्दालाई अगाडि सार्दै नौ महाधिवेशनमा आइपुग्दाखेरि उहाँ स्वयं नै अध्यक्ष पदमा निर्वाचित हुनुभयो। त्यो पछाडि यो लोकतान्त्रिकरणको पाटो चाहिँ क्रमशः ओझेल पर्दै गयो,
होइन, मिच्दै मिच्दै लानुभयो,
ओझेल पर्दै गयो र दशौं महाधिवेशनमा आइपुग्दाखेरि भीम रावलजीले अध्यक्ष पदमा जति बेर उठ्नुभयो र प्रतिस्पर्धा गर्छु भन्नुभयो, त्यो बेलामा त्यो अछामको त्यो साहस बोकेको भीम रावल नभएको भएदेखि अरूले चाहिँ सास पनि फेर्न लुकेर फेर्छन् कि जस्तो अवस्था बनाइएको थियो। तर आज 11औं महाधिवेशनमा आइपुग्दाखेरि हामी जसरी पार्टी निर्माण गरिराखेका छौँ र लोकतान्त्रिकरणको पक्षमै उभिएको नेतालाई अध्यक्ष बनाएर अब त यो पार्टी लोकतान्त्रिकरणको पक्षमा जीवन्त बन्छ र सबै ठाउँमा स्वस्थ हुन्छ भन्ने अपेक्षा गरिरहेको बेलामा अब बाहुबलले ठेगान लगाउने प्रकारको पार्टी सिर्जना हुँदै गयो,
अहिले त्यो देखिँदैछ।
त्यो देखिँदैछ। त्यसले गर्दाखेरि हामी
मैले यहीँनिर तपाईँको यही विषयलाई प्रष्ट रोकेर लगेँ। एमाले मिचेर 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 आउँदा आउँदै कुनै बेला एमालेको लागि मर्ने मान्छे, मरिमेट्ने मान्छे छोड्दै गएको छन्। यसका उदाहरण तपाईँले आफ्नै क्षेत्रतिर पनि देखिराख्नु भएको छ। जस्तो महाधिवेशन भनेको कति वर्षको योजना बनाउनुपर्छ, त्यो योजनालाई समाजसँग लाने, पार्टी कार्यकर्तालाई सुरक्षा गर्ने, रोजगारी, शिक्षा र राजनीतिकलाई प्रभुत्व हुने खालको विकासको मोडल ल्याउने। अब अघि तपाईँले भन्नुभयो अध्यक्षले मित्दै मित्दै लगेर आफ्नो स्वेच्छाचारी पार्टी बनाउन खोज्दै हुनुहुन्छ, होइन, आफ्नो इच्छाले चल्ने। अब उहाँको कुरालाई अलिकति थाँती राखौँ। एमालेको 11औं महाधिवेशन पछि तपाईँ आफ्नो जिल्ला फर्किँदा, आफ्नो ठाउँमा फर्किँदा कार्यकर्तालाई के आश्वासन बाँड्नुहुन्छ?
11औं महाधिवेशन पछि फर्कँदाखेरि हामी पहिलो कुरा त यो अधिवेशनलाई, महाधिवेशनलाई कमरेड अध्यक्षलाई, आजको अध्यक्षलाई अभिभावक बनाएर नयाँ अध्यक्ष निर्वाचित गराएर केन्द्रीय कमिटी एकताबद्ध प्रकारको केन्द्रीय कमिटी निर्माण गरेर त्यस पछाडि विगतलाई समीक्षा गरेर जेनजी मुभमेन्टबाट उठेका न्यायिक कुराहरूलाई अगाडि सारेर संविधान संशोधनको एजेन्डालाई अगुवाई गर्ने गरेर र निर्वाचनमा पुग्दाखेरि निर्वाचन प्रणालीमा, राजकीय प्रणालीमा, सुशासनमा र भ्रष्टाचार मुक्त देश निर्माणका लागि हामीले एजेन्डाहरू ती समातेर मुलुकलाई बदल्ने अठोटसहित हामी यहाँबाट फर्कन्छौँ भन्ने विश्वाससहित म 11औं महाधिवेशनमा आएको छु।
भनेको तपाईँ जहाँबाट प्रतिनिधित्व गरेर आउनुभएको छ त्यहाँका मान्छेको आस्थाको केन्द्र पनि हो, अथवा तपाईँले धेरैचोटि त्यहाँबाट प्रतिनिधित्व पनि गर्नुभएको छ।
हजुर,
अबको 11औं महाधिवेशन पछाडि तपाईँ त्यहाँ जाँदै गर्दा एमालेमा केही न केही परिवर्तनको भारी बोकेर फर्किनुहुन्छ,
निश्चय नै म त्यो आत्मविश्वाससहित आएको छु र परिवर्तनको एजेन्डालाई हामी यो महाधिवेशनबाट पारित गरेर नयाँ उचाइमा नयाँ ऊर्जासहित नेकपा एमाले निर्माणको महाअभियानमा हामी फेरि लाग्न सक्ने अठोटसहित म आएको छु।
लक्षण त त्यो देखिँदैन नि।
त्यस्तो बनाउनु हाम्रो कर्तव्य हो, हामी प्रयत्नशील छौँ।
ईश्वर पोखरेल आउँदा एमाले के हुन्छ, केपी ओली हुँदा के हुन्छ?
कार्यक्रमिक रूपबाट हेर्नुपर्छ, व्यक्तिको परिवर्तनले तात्विक भिन्नता ल्याउँदैन, कार्यक्रमिक परिवर्तनतर्फ हामी जानुपर्छ। र ईश्वर कमरेडले अहिले जुन विचारहरू विधान महाधिवेशन पछाडिको अवस्थालाई नयाँ ढङ्गले हामीले बुझ्न र नयाँ उचाइबाट सोच्न र नयाँ उचाइबाट कार्यक्रमलाई अगाडि सार्न सक्नुपर्छ भनेर केही महत्त्वपूर्ण मुद्दाहरू उहाँले अगाडि सार्नु भएको छ र ती मुद्दाहरू अब पार्टीको औपचारिक तहमा दर्ता भएर हामी ती विषयहरूमा छलफल पनि गर्छौँ। र हिजोबाट आज आइपुग्दाखेरि आएका परिवर्तनहरूलाई आत्मसात गरेर अब हामीले अगाडि बढ्ने बाटोको बारेमा उहाँले राख्नुभएका एजेन्डा पारित गराएर हामी जान सक्यौँ भने निश्चय नै ईश्वर पोखरेलको नेतृत्वमा बन्ने पार्टीले नयाँ कुरा लिएर अगाडि जान सक्ने अवस्था बन्छ र त्यो दिशातर्फ अगाडि गइराखेको छ।
राजनीतिकमा शक्ति सञ्चयकरण अथवा शक्तिलाई सञ्चय गर्न सबैभन्दा ठुलो शक्ति हो, अथवा त्यो अभ्यास हुन्छ। अब मैले तपाईँलाई पार्टीमा शक्ति र पैसा कि इमान्दारिता, इमान्दारिता, शक्ति र पैसा कुन बढी लागू हुन्छ?
आफ्नै पार्टीलाई हेरेर भन्नु होला एकचोटि।
पहिलो कुरा त अब दाँच्नै नसकिने कुरा इमान्दारिता नै चाहियो। एउटा कम्युनिस्ट पार्टी र त्यसको नेता वा कार्यकर्तालाई सबैभन्दा उच्च चिज चाहिने चिज भनेको इमान्दारिता नै हो।
इमान्दारिता जो अहिले छैन, होइन, तपाईँ एमालेमा मात्रै होइन, सबै पार्टीमा त्यो इमान्दारिता भन्ने वस्तु नै छैन।
मैले अब भन्नु न, तीनटा पार्टीका ल यो कोलिसन गभर्मेन्ट बन्ने भयो, तीनटा पार्टीका नेताहरू किन आलोचनाको केन्द्र भागमा रहे भन्दाखेरि प्रधानमन्त्रीको कुर्सी चाहिँ म्युजिकल चेयर जस्तो भयो, जसले यो समाजमा तिक्तता बाहेक अरू केही पनि दिएन। यो त त्रुटिपूर्ण कदम हो र यस्ता गलत अभ्यास गरिनु हुँदैन भन्ने पक्षमा म तत्कालीन अवस्थादेखि पनि छु। यो गलत अभ्यास हो। के प्रयोजनका लागि? एउटा प्रयोजन थियो, कङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी हुन्। लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी एउटा पोजिसनमा एउटा अपोजिसनमा बस्नुपर्छ। गभर्मेन्ट र चाहिँ कमिङ गभर्मेन्टको रूपमा चाहिँ उनीहरू वेटिङ गभर्मेन्टको रूपमा चाहिँ अपोजिसन बस्छ। सामान्य सिद्धान्त यही हो। तर दुईटा पार्टीहरू, ठुल्ठुलै पार्टीहरू एक ठाउँमा आए, स्थायित्व दिनका लागि आए, मुलुकलाई राजनीतिक स्थायित्व दिनका लागि आए भन्ने कुराका हकमा एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि अघि पनि हामीले चर्चा गर्यौँ, संविधान संशोधन, समय सापेक्ष संविधान संशोधन 10 वर्षको अवधिमा रिभ्यू गर्नुपर्ने ठाउँमा पुग्यो। त्यसकारण हामी चाहिँ दुईटा पार्टी मिल्यौँ है भन्ने कुराको सन्देश प्रवाह भयो। त्यो कुरा हामीले बोकेर हिँड्यौँ गाउँमा। हामी संविधान के के कुराहरूमा संशोधन गर्छौँ भन्ने कुरा चाहिँ हामी कार्यकर्ताहरूले बोकेर गयौँ। त्यो त कम्प्लिटली ढाँटियो। अब संविधान संशोधनको एजेन्डा आउँदैन, सरकार अगाडि सार्दैन। अनि भन्दा भन्दा चाहिँ हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्रीज्यूले के भन्नु भन्दाखेरि यो 87को कुरा हो भन्नुभयो। भने पछाडि त हामी त फ्लप खायौँ। यो बिचमा 87को कुरा हो भनिसके पछाडि त
तपाईँले यो कुरा प्रधानमन्त्री आफ्नै पार्टी अध्यक्ष लिएर जान आफूभन्दा मुनिका मान्छेसँग चारवटा लेयर पार गर्नु पर्यो, यो कुरा राख्न पनि यो स्वीकार्नुहुन्छ नि?
पर्यो। निश्चय नै
अब तपाईँ त त्यति सत्ताको अनुभव गर्नुभएको छैन, कुर्सीको जितेर आउनुभयो, जनतासँगै बढी रमाउनु भयो। झापामा म आफै पनि योभन्दा अघिल्लो निर्वाचनमा रिपोर्टिङमा जाँदा जनताले रुचाएको मान्छे कसरी हार्नुभयो, अब त्यो तपाईँहरू बिचकै कमी कमजोरी होला, त्यतातिर नजाउँ। नेतृत्वमा पुग्नलाई, तपाईँलाई कुर्सीमा पुग्नलाई, त्यहाँ गएर काम गर्छु भन्नलाई योजना चाहिन्छ कि पैसा र गुन्डागर्दी?
एउटा अभ्यासमा म एउटा समीक्षा गर्नुपर्छ भन्छु, एउटा समीक्षाको कुरा गर्छु छोटोमा। दुर्गा प्रसाई नेकपा एमालेको केन्द्रीय सदस्य भए। छिमेकमा नरेश खरेल हुनुहुन्थ्यो, झापा आन्दोलनको कमरेड केपी ओली अध्यक्षको सहयोद्धा सहकर्मी, सँगै जेल बसेको। कमरेड केपी ओली 14 वर्षमा छुट्नुभयो, उहाँ 18 वर्षमा छुट्नुभयो। त्यो छिमेकी नरेश खरेल सडकमा फालिनुभयो, दुर्गा प्रसाई केन्द्रीय कमिटीमा आउनुभयो। कमल थापाले सूर्यको टिकट पाउनुभयो यहाँ हेटौँडामा।
पाउनु हेटौँडा
एकनाथ ढकालले नेकपा एमालेका तर्फबाट समानुपातिक तर्फबाट सांसद बन्नुभयो। एकजना यता नवलपरासीतिर चाहिँ पुरानो हृदय त्रिपाठी।
हृदय स्थिर पार्टी।
अब यी सबै मान्छेहरू नेकपा एमालेका टिकट, सूर्य टिकट प्राप्त गर्न जनताले अनुमोदन गरिदिनु पर्ने पात्रहरू बने। आज ती सबै पात्रहरूको समीक्षा गरौँ यति बेला आएर, ती को को कहाँ कहाँ छन्, अहिलेको मोमेन्टमा उनीहरू के गर्दैछन्,
कसैले पार्टीलाई धक्का नै दिइसकेको छ।
एउटा यो। दोस्रो, हामीले झापामा लगातार भन्यौँ, यो झापाको 3 नम्बर क्षेत्र सधैँभरि राप्रपाको बनाएर अब त 1 नम्बरमा पनि प्रवेश गर्यो राप्रपा। यसो गरेर यो अपवित्र खालको गठबन्धन गरेर नजाउँ, बरु पार्टी अध्यक्ष प्रधानमन्त्री भाइ प्रधानमन्त्री बन्नुपर्ने मान्छे सुरक्षित ठाउँबाट लड्नुपर्छ भने बरु सुरक्षित ठाउँबाट जाउँ, तर डेमोक्रेटिक शक्तिहरूसँगको एलायन्स चाहिँ अपरिहार्य हुन्छ। बरु अन्य दलहरूसँग एकता गर्न सकिन्छ, तर राप्रपासँग नै गएर हामीले एकता गर्नुपर्ने र त्यहाँको जनमतलाई सधैँभरि अब त्यहाँ नेकपा एमाले किन बनाउनु 3 नम्बर क्षेत्रमा जस्तो बनिसक्यो। त्यसो हुँदाखेरि हामीले हाम्रा काम कारवाहीहरूलाई समीक्षा गरेर कमरेड अध्यक्षको तर्फबाट भएका त्रुटिहरूलाई उहाँले करेक्सन गर्ने प्रतिबद्धतासहित, उहाँले अभिभावक बन्ने अठोटसहित यो महाधिवेशनमा प्रस्तुत हुनु र नयाँ नेतृत्वलाई आफ्नो जिम्मेवारी हस्तान्तरण गरेर सर्वसम्मत एकताबद्ध महाधिवेशन सम्पन्न गर्नु आजको नेकपा एमालेको 11औं महाधिवेशनको सबभन्दा महत्त्वपूर्ण कार्य हो।
मुख्य एजेन्डा हो। एमालेको अहिलेको अवस्थामा चुनाव भयो फागुनमा, एमाले गठबन्धन नगरी जित्ने निर्वाचन क्षेत्र कति छन्? झापाको अवस्था कस्तो छ?
यो महाधिवेशन हामीले कसरी सम्पन्न गर्छौँ, सबभन्दा मुख्य कुरा चाहिँ 11औं महाधिवेशन हामीले कसरी सम्पन्न गर्छौँ, आगामी इलेक्सनमा हाम्रो परिणाम चाहिँ त्यसमाथि डिपेन्ड गर्छ, त्यसबाट थाहा हुन्छ।
त्यसबाट थाहा हुन्छ।
11औं महाधिवेशन अहिले मैले भने जसरी नेतृत्व पनि परिवर्तन गर्ने, एकताबद्धताको सन्देश पनि दिने र हामी देशव्यापी रूपमा चाहिँ एकताबद्ध भएको र कार्यक्रमिक रूपबाट पनि हामीले आगामी निर्वाचनमा जाँदाखेरि लाने एजेन्डा, संविधान संशोधनका मुख्य एजेन्डाहरू कुन कुन एजेन्डा हामी चाहिँ बहुमत जान सक्यौँ भनेदेखि हाम्रा एजेन्डा हुनेछन् भन्ने कुरा समेत लिएर गएर नेपालको आर्थिक र सामाजिक रूपान्तरणका बाधक पक्षहरूलाई पहिचान गरेर त्यसलाई जनताका बीचमा लगेर प्रतिबद्धता हामीले कमी गरेका छौँ भने त्यसलाई आत्मसात गर्छौँ, आत्मा आलोचित हुन्छौँ, जनताहरूले हामीलाई माया गर्नुहोस्, अब हामी विगत जस्तो भुल त्रुटि गर्दैनौँ भन्ने ठाउँमा हामी पुगेर जनताको मन फेरि पनि जित्न सक्ने सम्भावना त्यस बेला बन्छ। यदि हामी 11औं महाधिवेशन विग्रह पैदा गरेर यहाँबाट फर्क्यौँ भने म त्यसको चाहिँ भविष्य त्यति राम्रो देख्दिनँ।
केपी ओलीको नेतृत्वमै एमालेको महाधिवेशन 11औं महाधिवेशनमा नयाँ कार्य समिति आयो भने तपाईँले पनि राम्रो दुर्दशा देख्नु भएको छैन।
हजुर,
अब नेतृत्व परिवर्तन भनेकै त्यही त हो।
राम्रो राम्रो म त्यो मैले अघि भने जसरी हामी अगाडि बढ्नु सुबाटो हुन्छ, त्योभन्दा अरू विकल्पहरूतिर गयो भने हामी कुबाटोमा हिँड्छौँ।
एउटा योजना लिएर आएको छ, हरेक जनता तपाईँसँग अपेक्षित छन्, अनि ती जनताहरू निराश छन्, तपाईँमाथि खनिन थाले, अनि तपाईँलाई आफ्नो दुःख पोख्ने ठाउँ छैन, आफू रोइदिने ठाउँ छैन, नेता भइएको छ, बेला बेला विडम्बनाको चपेटामा परे जस्तो लाग्दैन?
म आफूलाई त अझै त्यो विरक्तिको ठाउँ पुर्याएको छुइनँ, तर म कमरेड नरेश खरेललाई, नारद वाग्लेहरूलाई, भीष्म धिमालहरूलाई, राधाकृष्ण मैनालीहरूलाई अहिले आफ्नो ठाउँबाट हेर्छु र त्यो उमेरसम्म चाहिँ लड्नु भिड्नु नै पर्छ होला, किनभने उहाँहरूले त त्यत्रो इतिहास पार गरेर आउनुभयो, हाम्रा ज्येष्ठतम व्यक्तित्वहरू हुनुहुन्छ। हतोत्साही भएको बेला पनि उहाँहरूको अनुहार सम्झेर पनि म चाहिँ अलि बढी ऊर्जाशील बन्न सक्छु भन्ने ठाउँमा छु। तर तपाईँले भन्नुभयो जस्तो साँच्चै जीवनमा, पार्टीको राजनीतिक जीवनमा अहिले देखिएका प्रवृत्तिहरू र अहिले देखिएका हाम्रा चाहिँ ढाँचा ढर्रा शैली, पार्टी परिचालनको हाम्रो शैली, अहिले जुन हामी जुन ठाउँमा उभिएका छौँ त्यहाँ हेर्दाखेरि कहिलेकाहीँ तपाईँले भन्नुभयो जस्तो विरक्त लाग्ने अवस्था चाहिँ बन्छ।
जनताको अनुहार हेर्न मन पनि लाग्दैन। अब ढाँटिएको छ हरेकचोटि, तपाईँले मात्रै ढाँटेको होइन, नेतृत्वले ढाँट्न लाउँछ, ढाँटिदिनु पर्यो।
त्यसो हुँदाखेरि हामी इमान्दार कसरी बन्ने र इमान्दारितापूर्वक जनतालाई जे भनिएको छ त्यो काम आफू पोजिसनमा भएकोलाई कसरी गर्ने,
अब तपाईँ देश पनि घुम्नुभयो होला, विदेश पनि, त्यो देशको विकास हेर्दा हामीले केही नगरे जस्तो लाग्दैन? यसलाई मैले अनाथ भाषामा सोधेको होइन। त्यहाँ गएर घुम्नुभयो, रविन कोइराला आउनुभयो भन्छन्, सबै मान्छे झापाएको। तपाईँ एमालेको केन्द्रीय सदस्य हुँदै गर्दा मेरो विचारमा तपाईँ यो देशको अभिभावक हो, यो देशको राजनीतिक कर्मी हो। यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबैको तपाईँ अभिभावक हो। किनभने झापा एकको मान्छे बाढी पहिरोले मऱ्यो भने तपाईँ आवश्यक पर्छ, नेपालको मान्छे अमेरिकामा गएर मऱ्यो भने तपाईँलाई गुहार्छ, किनभने तपाईँलाई नेता माने। त्यो देशको विकासमा नेपालीको ठुलो डिस्ट्रिब्युसन छ, राम्रो सहयोग छ। त्यो देशको परिवर्तन देख्दा कता कता मन कडक्क खाँदैन?
त्यसरी हामीले गर्न सकेनौँ। हामीले गर्न चाहेको भएदेखि नेपाल प्राकृतिक रूपमा, मानवीय रूपमा, मानवीय संसाधनको हिसाबले यो देशलाई परिवर्तन गर्न सक्ने योजना र यो देशको परिवर्तन, मुहार परिवर्तन गर्न सक्ने अठोट हामीले निकै राम्ररी गर्न सक्थ्यौँ। ती देशहरूमा पुग्दाखेरि त मैले भने पनि एकपटक म फर्केर, म नगर प्रमुख हुँदाखेरि गएको थिएँ अमेरिका, फर्केर आएर मैले भने, मैले चाहिँ अमेरिकी साम्राज्यवाद मुर्दाबाद त भन्न छोड्दिनँ, किनभने दुनियाँमा गएर यसको दबदबा र यसको अहङ्कार र साम्राज्यवाद अहिले पनि व्याप्त छ।
छ छ
राजनीतिक रूपमा त प्रतिवाद
त्यो जेनजी आन्दोलन नेपालमा पनि भित्रियो।
भित्रियो, तर त्यहाँको विकास र त्यहाँको सिस्टमको कुरा गर्नुहुन्छ भने उसको साम्राज्यवादलाई विरोध गर्दै त्यहाँको विकास र त्यहाँको सिस्टम हेर्ने हो भनेदेखि त्यसको प्रशंसा गर्नुपर्दछ, त्यसलाई हामीले अनुसरण गर्नुपर्छ, अनुकरण गर्नुपर्छ भनेर मैले बोलेको पनि थिएँ। मैले सार्वजनिक अभिव्यक्ति दिएको।
त्यो खालको विकासको योजना ल्याउन मन लाग्छ कि लाग्दैन? बेला बेला त्यो खालको विद्रोह गर्न चाहिँ मन लाग्छ कि लाग्दैन? विकासको कुरा गरौँ,
यो पटक पटक लाग्छ, पटक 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 लाग्छ।
लाग्छ। पार्टीभित्र त्यो खालको विद्रोह गर्नुभएको छ कि छैन?
र पार्टीभित्र बिल्कुल मैले आफ्नो कार्यक्रमिक रूपबाट, मैले आफ्ना फोरमहरूमा, आफ्ना मिटिङहरूमा, आफू उपस्थित भएका ठाउँहरूमा यी कुराहरू राख्ने गरेको छु। म राख्छु पनि, यही महाधिवेशनमा पनि राख्छु, ती कुराहरू आएन।
हामीलाई अहिले चाहिएको ऐन कानुनकी विकास अहिले चाहिएको
अहिले चाहिएको विकास नै हो र ऐन कानुन चाहिँ हाम्रा जति बनाउँदैछौँ, हामी यस्तो देशमा यतिवटा पर्खाल नागेर मात्रै विकास गर्ने ठाउँमा पुग्छौँ कि ती पर्खालहरू नाग्न नै मान्छेलाई 6 महिना लाग्छ। र हामी पुग्दा नपुग्दाखेरि हामीले अरू 6 महिनामा बर्खायाममा पुग्दाखेरि अनि हाम्रा बजेटका कार्यक्रमहरू हामी पारित गर्छौँ र अगाडि जान्छौँ। त्यसो हुँदाखेरि ऐन कानुनहरू असाध्यै अवरोधक छन् विकासका, तिनको संशोधन गर्दाखेरि यी अवरोधहरू हटाउनुपर्छ भन्ने पक्षमा म छु। र विकास निर्माण नै पहिलो आवश्यकता हो र त्यो विकास निर्माण खालि बाटाघाटा र पुल पुलेसाको विकास होइन, मानवीय संसाधनको विकास, रोजगारी सिर्जनाको विकास हामीले कसरी दिन सक्छौँ, आर्थिक रूपान्तरणको एजेन्डा अघि मैले भने हामी साना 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 कार्यक्रमहरू गाउँ गाउँमा अगाडि सारेर हामी त्यहाँ चाहिँ रोजगारी प्रचुर मात्रामा सिर्जना गर्ने गरेर अगाडि बढ्न सक्यौँ भने जागिर खानु मात्रै रोजगारी होइन, कृषिको उत्पादनमा लाग्ने कुरा, साना कुटीर उद्योगमा लाग्ने कुरा, खेतीपातीमा लाग्ने कुरा, आधुनिक खेतीपातीमा लाग्ने कुरा र उत्पादनलाई ठिक मूल्यमा ठिक ठाउँमा पुर्याएर बेचबिखन गर्न सक्ने वातावरण मात्रै सिर्जना गर्ने भने नेपालमा तीव्र विकास हुन सम्भव छ।
छिटै हुन्छ, सानो देश छ।
त्यो हुन्छ। सानो देश छ।
यो अहिलेको संविधानसँग खुसी हुनुहुन्छ?
हामीले संविधान निर्माण गर्यौँ। संविधान निर्माण गर्दा एउटा दस्तखतकर्ता मध्ये म पनि हुँ। समय सापेक्ष बदल्छौँ पनि भन्यौँ, तर बदल्ने हाम्रा प्रयास भएनन्, सकिएको छैन।
सकिएन।
समय सापेक्ष बदल्ने बेला हो, हामीले त्यो एजेन्डा पनि अगाडि सार्यौँ, तर ढाँटे जस्तो गरेर हामीले अगाडि सार्यौँ। त्यसकारण यो बेलामा यो संविधानभित्र संविधानविदहरूलाई आमन्त्रण गरेर यो संविधानभित्र रहेका, त्यसबेला सम्झौताको संविधानको रूपमा हामीले अगाडि सार्यौँ। त्यसपछि थुप्रै थ्रेटहरू पनि हामीले बेहोर्नु पर्यो। तर यो संविधानमा रहेका एकदमै राम्रा पक्षहरू पनि छन्। तर यो संविधानले ठिक दिशा दिएर आर्थिक सामाजिक रूपान्तरणको एजेन्डामा हामीलाई तीव्र गतिका साथ अगाडि बढ्न समयले माग्छ। हामी त्यो तीव्र विकासको आकांक्षालाई सम्बोधन गर्न सक्ने गरेर जान सकेका छैनौँ
62-63को जनआन्दोलनपछि संविधान सभाको निर्वाचनको सभासद तपाईँ, त्यतिखेरै संविधान बनियो।
भन्यो।
तर त्यो संविधानले कति कुरा चाहिँ हाम्रो विकासलाई छुट्यायो तपाईँले हेर्दै गर्दा? हामीले कति कुरा छुट्यौँ क्या, त्यहाँ इम्पोर्टेन्ट कुरा छ।
जस्तो यो संविधानले अघि मैले भने हाम्रो लोकतान्त्रिक प्रणालीलाई जनप्रियतामा बदल्न सक्ने कुरा भनेको अहिलेको वेस्टमिनिस्टर सिस्टम जुन चाहिँ हामीले संसद निर्माण गरेका छौँ, यो नै एउटा चाहिँ सम्झौताको पक्ष थियो र यो तीव्र विकासको एउटा बाधक हो। समानुपातिक निर्वाचन प्रणाली जुन हो त्यसको आवश्यकता थियो नेपालमा, तर कहिलेसम्म,
अहिले छ कति चाहिने
कति चाहिने? र समानुपातिक निर्वाचन प्रणालीलाई पनि हामीले चाहिँ, म भन्छु राजनीतिक पार्टीहरूले त्यसको जुन मकसदका साथ आएको थियो त्यसको सही ढङ्गले प्रयोग पनि हामीले गर्न सकेनौँ, दुरुपयोग भयो
दुरुपयोग भयो, किन संसद पैसा दिएर हुने चलन बढ्यो। मन्त्रीभन्दा संसद पावरिलो हुनुपर्छ कि पर्दैन?
पर्छ।
यहाँ चाहिँ किन त्यस्तो भएन?
हो, हाम्रो सिस्टममै गडबडी छ, यसैलाई परिवर्तन गर्नुपर्छ। त्यसैले अघि मैले भने हाम्रो निर्वाचन प्रणाली, हाम्रो संसद हामी जुन अभ्यास गरिरहेका छौँ, यो अहिलेको पार्लियामेन्ट अब फागुन 21 को चुनाव हुने नै भयो भने फागुन 21 को चुनावले पनि हाम्रो देशको पार्लियामेन्टलाई हङ पार्लियामेन्टमै निर्वाचन गर्छ। यो अस्थिरताको एउटा द्योतक बन्छ। त्यसकारण अहिलेको हाम्रो यो संविधानले संशोधन गर्नै पर्ने विषय चाहिँ एउटा यो प्रणालीको परिवर्तन हो, गर्नुपर्छ।
यसलाई अन्त्य नै गर्नुपर्छ,
एक अर्को विषय विज्ञहरूलाई मन्त्रीमण्डलमा राख्ने र कार्यकारी प्रमुखलाई निर्वाचित गराउने, प्रत्यक्ष जनताले छानेको कार्यकारी प्रमुख बनाउने हो भनेदेखि स्मुथली विकास निर्माणका योजनाहरू बनेर काममा जाने हुन्छ। पार्लियामेन्ट पनि कानुन निर्माणको थलो बन्छ र पार्लियामेन्ट यत्रो ठुलो पनि चाहिँदैन, यसको आकार सानो बनाइदिए हुन्छ।
सानो भए पनि।
र प्रदेशको संरचना त छ, तर हाम्रो देशको अवस्था हेर्दाखेरि प्रदेशलाई यो अवयवलाई राख्ने कि नराख्ने भन्ने विषय पनि एउटा बहसको विषय बन्नुपर्छ। र पालिकाहरूलाई अझ गतिशील, अझ प्रभावकारी र अझ चाहिँ तल प्रभावकारी बनाउनेतर्फ सोचियो भनेदेखि दुईटा अवयवहरू मात्रै राखियो भने पनि बीचको कुरालाई हामीले अनावश्यक खर्चिलो बनाउने कुरासँग पनि संशोधित गरेर जानुपर्छ। र निर्वाचन कति महँगो छ, अहिले एउटा निर्वाचन एउटा वडाको अध्यक्ष बन्न महानगरपालिका जस्ता ठाउँहरूमा 5 करोड रुपियाँ खल्तीमा हालेर वडा अध्यक्ष बन्नुपर्छ, बुझायो भने खर्च गर्छ त्यसले त्यति।
त्यो पनि बुझाएर।
एउटा निर्वाचन आयोगले तोकेको आचार संहिताभित्र रहेर हामीले खर्चलाई व्यवस्थापन गरिराखेका छौँ त? हामीले त्यो छैनौँ। र जग्गा जमिन नभएको वा चाहिँ पैसा आर्जन गर्न नसक्ने मान्छे त टिकट दियो भने पनि गएर चाहिँ निर्वाचन लड्न सक्ने अवस्था छैन।
त्यो त एमाले भित्रै एकजना नेता, भाइटल नेताले देखाइ भनिसकेको छन्, मसँग पैसा छैन उठ्न सक्दिनँ भनेर। अब तपाईँको छोराछोरी नेपालमै छन् कि बाहिर,
मेरा छोरा दुईजना हुन्, दुवैजना नेपालमै छन्।
के गर्छन्
मेरो एउटा छोरा उच्च माविमा पढाउँदैछन्, एउटा छोरा सिए पढ्दैछन्।
भनेपछि भाग्यमानी बाबु हुनुहुँदो रहेछ।
अब भाग्यमानी नै ठान्छु म आफूलाई।
छरछिमेकी अथवा तपाईँका कार्यकर्ता आफन्तका छोराछोरी बाहिर छन्,
छन्।
कसैको शव आउँछ, कसैको लास आउँछ, कोही बिमारी छन् भन्दा भन्ने तपाईँलाई हो, त्यतिखेर कस्तो लाग्छ?
हो, यो त मानवीय हृदय भएका प्रत्येक मान्छेहरूलाई योभन्दा टिटलाग्दो, योभन्दा दुःख र पीडाको अवस्था कहिले हुन्छ र? तर यो टिटलाग्दो, यो पीडादायक अवस्थाबाट अन्त्य पाउने बाटोमा हामी किन हिँड्न सकेनौँ अहिलेसम्म? हामी यो एजेन्डामा केन्द्रित भएर किन जान सकेनौँ अहिलेसम्म? यो चाहिँ हजुर
यसो भन्छन् कि भन्दैन? तपाईँकै कारणले, अब गाउँले भाषामा तेरै कारणले मेरा छोराछोरी विदेश गएर मरे भन्छन् भन्दैन,
ठाडै भन्न नसके पनि त आखिरी मान्छेहरूले लाउने दोष त राजनीतिक दलहरूलाई नै हो, राजनीतिक पार्टीका नेता कार्यकर्तालाई नै हो।
विदेशिनु परेको छ भन्छन्, घुमाएर भए पनि भन्छन्। यो किन क्वेसन गरेँ भने हामी रोजगारी निर्माणमा कहाँनिर चुक्यौँ? हाम्रो शिक्षा नीतिका कारण रोजगारी चुक्यो कि राजनीतिका कारण रोजगारी सिर्जना भएन र दैनिक 2000-2500 विदेशिनु पर्यो? यसलाई कहाँबाट चाहिँ एनालाइसिस गर्नुहुन्छ?
हामी पहिलो कुरा त नीतिगत कुरा नै हो। हामी हाम्रो नीति, हाम्रो शिक्षा नीति, हाम्रो आर्थिक रूपान्तरणको एजेन्डामा अघि मैले केन्द्रित भएर जाउँ भनेर भनिरहँदाखेरि आर्थिक रूपान्तरणको एजेन्डा भनेको ग्रामीण तहदेखि लिएर ठुल्ठुला लगानीकर्ताहरूलाई आमन्त्रित गर्ने र विश्वस्त गर्नेदेखि लिएर हामीले शिक्षा प्रणालीमा पनि रोजगारमूलक शिक्षासँग जोडेर हाम्रो शिक्षा दिन सक्यौँ कि सकेनौँ भन्ने कुरादेखि लिएर यो एजेन्डामा हामीले लामो बहस गर्न आवश्यक छ,
होइन, अहिलेसम्म सकेनौँ, अब त्यसलाई परिवर्तनको लागि बहस गर्नु पर्यो।
बहस गर्नुपर्छ र परिवर्तन बहसमा मात्रै केन्द्रित नराखेर राजनीतिक दलहरूले यी एजेन्डाहरूलाई मुख्य एजेन्डा बनाएर हामी अगाडि बढ्न सक्नुपर्छ। नेकपा एमाले त्यो पहल कदमी लिनुपर्छ भन्ने मलाई लाग्छ। म आबद्ध पार्टीलाई पनि मैले त्यो भन्छु र त्यसरी जानुपर्छ।
11औं महाधिवेशनमा पोजिसन के तपाईँको? अब के
अहिले त्यस्तो केही सोचिराखिएको छैन। साथीहरूसँग, नेतृत्वदायी कमरेडहरूसँग छलफल चल्दैछ। अब कुन टुङ्गोमा पुगेर कहाँ उठ्न भनेर नेतृत्वले पनि भन्छ र कहाँ उठ्दाखेरि आम प्रतिनिधिहरूले रुचाउँछन् भन्ने कुरालाई पनि ख्याल गरेर म आफ्नो पोजिसनलाई व्यवस्थित गर्छु। सबै जनता, एउटा राजनीतिक दलले, देशको राज्य चलाउने दलले पक्ष प्रतिपक्ष नभनिकन सबैलाई आफ्नो ठान्नुपर्छ, त्यो मान्यतामा जानुपर्छ।
र एउटा सांसद वा जनप्रतिनिधि भइसके पछाडि हार्नेहरूको पनि प्रतिनिधि हो नि त, जित्नेको मात्रै होइन नि त।
त्यही भएर जनता अधिकारी स्वर्गीय नेता मनमोहन अधिकारी प्रधानमन्त्रीको हुँदाको झलनाथ खनाल, माधव नेपाल र केपी ओलीसम्म प्रधानमन्त्री हुँदा हुँदा तपाईँले गर्नुभएको अनुभूति के छ? यसलाई मिठो भाषामा, सरल भाषामा एमाले मात्रै होइन समग्र जनताले बुझ्ने गरी भनिदिनु भयो।
स्वर्गीय मनमोहन अधिकारी हाम्रो श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, पहिलो कम्युनिस्ट प्रधानमन्त्री, म अत्यन्तै गर्वका साथ भन्छु उहाँप्रति तपाईँले श्रद्धाञ्जली अर्पण गर्छु। र उहाँले एउटा आदर्श के व्यक्त गर्नुभयो भने, मलाई देशको प्रधानमन्त्री भनेर सम्बोधन गर्नुभन्दा म एउटा असल नागरिक हुँ भनेर परिचय दिन चाहन्छु। त्यो एउटा आदर्श वाक्य थियो। हामी त्यसका अनुयायीहरू, त्यो भनाइका अनुयायीहरू, उहाँको त्यो आदर्शको उचाइबाट अभिप्रेरित कार्यकर्ताहरू हौँ। आज हामी यहाँसम्म आइपुग्दाखेरि जसलाई प्रधानमन्त्रीको रूपमा रहनुभएका नेताहरूको नाम लिनुभयो, उहाँहरूलाई पनि म आदर गर्छु। तर हामी त्यो आदर्शबाट आजसम्म आइपुग्दाखेरि हाम्रो आदर्शमा हामी स्खलित भएका छौँ। हामीले आदर्शलाई, त्यो आदर्शलाई, त्यो पुञ्जलाई,
व्यक्ति र पदका लागि हाबी भयौँ, लोभ्यौँ।
हामीले त्यो आदर्शलाई पछ्याउन, बचाउन, रक्षा गर्न, विकास गर्न पर्थ्यो। हामी त्यो आदर्शबाट स्खलित हुँदै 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 आएका छौँ र हामी हामीबाट ममा परिणत हुँदै गएको कारण पनि त्यही नै हो। त्यसकारण म फेरि पनि 52 सालको नेकपा एमालेको त्यो आदर्श, त्यो उचाइ प्राप्त गरेको स्वर्गीय मनमोहन अधिकारीको आदर्शबाट अहिले पनि अभिप्रेरित भएर 11औं महाधिवेशनमा सफलता प्राप्त गर्न सक्ने अठोट सहित जान सकौँ।
यसो भने कसो हुन्छ?
हजुर,
त्यही 52 सालको एमालेको सरकार 9 महिने काल सरकारमा बनेका योजनाको नाम बेचेर अहिलेसम्म एमाले भात खाँदैछ भन्नु भने के हुन्छ?
त्यति मात्रै त होइन, अरू पनि हामीले गरेका छौँ। तर हामीले पहिलोपल्ट गरेको मनमोहन अधिकारीको त्यो लोक कल्याणकारी राज्यको कन्सेप्ट अनुसारको आर्थिक नीति र कार्यक्रमहरूलाई आज पनि हामी चाहिँ पहिलो पल्ट अभिव्यक्त गर्दाखेरि त्यो कुरा गर्न छाडेका छैनौँ, नम्बर 1 मै राख्छौँ।
नम्बर 1 मा राख्छौँ वृद्ध भत्ता।
त्यसकारण अहिलेसम्म आइपुग्दाखेरि त्यो आदर्शबाट विचलित पनि भयौँ र त्योभन्दा गतिला कामहरूलाई हामीले स्थापित गर्न पनि सकेनौँ। त्यसकारण हामीले आफूलाई आत्मसमीक्षा गरेर फेरि आफूलाई पुनर्मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ।
एमाले भन्दा जनताले वृद्ध भत्ता सम्झिन्छ। एमाले दिएको कि एमालेको योजना हो?
यो त एमाले बनाएको योजना हो, तर यो सरकारको योजना हो। एमाले प्रस्ताव गरेको तर सरकारले बनाएको योजना हो। त्यस पछाडि क्रमिक रूपबाट सबै सरकारहरूले त्यसलाई पछ्याउँदै अगाडि आएको कार्यक्रम हो। त्यसकारण प्रारम्भ हामीले गरेको हुनाले हामीलाई गर्वका साथ त्यो कुरा हाम्रो हो भनेर सम्झन हामी सम्झन्छौँ।
सम्झिन्छन्,
तर यो सबैको साझा कार्यक्रम हो, सरकारको कार्यक्रम हो।
ल्यायो एमाले ल्यायो।
हजुर,
आज हामी नेकपा एमालेका केन्द्रीय सदस्य रबिन कोइरालासँग कुराकानी गऱ्यौँ। उहाँले आफ्नो अनुभव, उहाँसँग हामीले विगत विकृति विसङ्गति नसोध्नुको एउटा कारण पनि उहाँ एउटा इतिहास हो। नेपालमा संविधान सभाको चुनाव भयो, भोलि आउने भावी पुस्ताले उहाँ जस्तो मान्छेलाई खोजेर इतिहासको बारेमा सोध्छन्। त्यही भएर पनि उहाँसँग हामीले समग्रमा छोटो टाइममा मिठो उहाँसँग समेटिन सक्ने समग्र विषयलाई जोडेर कुराकानी गऱ्यौँ। हामी एमालेको 11औं महाधिवेशन केन्द्रित मात्र भएनौँ, यसको मुख्य कारण थियो उहाँले 46 सालको नेतृत्व परिवर्तनमा सहभागी विद्यार्थी हुँदै गर्दा र यहाँसम्म आइपुग्दै गर्दा पार्टीलाई हामीबाट मेरो देख्नुभयो, अब मेरोबाट हामी बनाउँदै हुनुहुन्छ, जनता मेरो होइन हाम्रो बनाउँदै हुनुहुन्छ। यो उहाँलाई शुभकामना छ। र तपाईँहरू mulpatra.com को युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यसलाई सब्सक्राइब पनि गरिदिनु होला। अन्तिममा हाम्रो नेपाली अथवा विदेशमा रहेका नेपालीहरूलाई जो तपाईँलाई चिन्छन्, जो तपाईँ आवश्यक हुनुहुन्छ र तपाईँको भाषाले उहाँहरूलाई केही सान्त्वना मिल्छ, केही त्यस्तो बाँकी रहेको छ भने अन्तमा बताइदिनु पर्यो।
हस्, धन्यवाद छ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नेकपा एमाले जस्तो पार्टी जो जनप्रिय पार्टी हो, त्यो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइराखेका छौँ।
यो महाधिवेशन अघि भने जस्तै एकताबद्ध महाधिवेशन र नयाँ परिवर्तनका एजेन्डाहरूलाई बोक्न सक्ने महाधिवेशन हामी बनाउन चाहन्छौँ। वैदेशिक रोजगारीमा जानु परेको दुर्दशा, नेपालले यो आर्थिक विपन्नता बेहोर्नु पर्ने अवस्था र देशमा भ्रष्टीकरण भएको अवस्था, यी तमाम कुराबाट मुक्त हुने गरेरको देश नेपाल बनाउने अठोटसहित हामी अगाडि बढ्छौँ र विगतबाट हामी एकदमै ठुलो आत्मसमीक्षा गरेर नयाँ लेसन लर्न गरेर हामी अगाडि बढ्ने अठोट पनि व्यक्त गर्दछौँ। र आगामी दिन 11औं महाधिवेशन पछाडि हामी एउटा आशाजनक अवस्थाबाट हामी नेपालको आर्थिक रूपान्तरण र सामाजिक रूपान्तरणको एजेन्डामा हिजोभन्दा बलियो भएर, हिजोभन्दा प्रखर भएर, हिजोभन्दा कारगर भएर हामी अगाडि आउनेछौँ। हाम्रा शैलीहरूलाई हामी परिवर्तन गर्छौँ र हामी साँच्चैको कम्युनिस्ट पार्टी र साँच्चैको कम्युनिस्ट पार्टीको आदर्शबाट प्रेरित भएर अगाडि बढ्ने अठोट व्यक्त गर्छौँ। त्यस पछाडि हामी एउटा नयाँ आशा, नयाँ ऊर्जासहित नयाँ नेपाल निर्माणको अभियानमा जुट्नेछौँ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हस्, धन्यवाद।
हस्, हामीलाई टाइम दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।